ओके दर्शकवृन्द नमस्कार, म केबी गाउँले अहिले कृषि विकास बैङ्कको केन्द्रीय कार्यालयमा आइरहेको छु। आज 59औं वार्षिक उत्सवको सन्दर्भमा हामी यहाँको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, सिइओ साहब हुनुहुन्छ, गोविन्द गुरुङ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
आजको 59औं वार्षिक उत्सव कसरी मनाइराख्नुभयो, कसरी के सन्देश दिनुहुन्छ?
विशेष गरेर 59औं वार्षिक उत्सव उपलक्ष्यमा म यहाँहरू सबैलाई, हाम्रा ग्राहक महानुभावहरू, नियमन निकायका सरहरू लगायत सम्पूर्ण स्टेक होल्डरहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र कृषि विकास ब्याङ्क आज 59औं वार्षिक उत्सव मनाइराख्दाखेरि यसले चाहिँ धेरै नयाँ कुराहरू पनि पस्केको छ। विशेष गरेर हाम्रो साना किसानहरू र कृषि उद्यम गर्न चाहनेहरूका लागि हामीले चाहिँ वान मिनेट बिजनेस प्लान भनेर आजैदेखि लन्च गरेका छौँ। त्यसै गरेर आजैदेखि हामीले चाहिँ
त्यो वान मिनट बिजनेस निकै राम्रो कुरा, त्यो भनेको कस्तो हुन्छ तपाईँको आम पब्लिकलाई जानकारी दिनुहोस्।
त्यसमा चाहिँ विशेष गरेर जुन ग्राहकहरू, साना साना किसानहरू अथवा उद्यमीहरू जसले चाहिँ कृषि उद्यम गर्न चाहनुहुन्छ, उदाहरणको लागि 10वटा भैँसी 15वटा भैँसी पाल्न चाहनुहुन्छ र त्यसमा चाहिँ काम गर्न चाहन्छु, तर त्यसको लागत कति, त्यसबाट नाफा नोक्सान कति, अथवा त्यसको लागि चाहिँ कति कर्जा चाहिन्छ, कति चाहिँ लगानी गर्नुपर्छ, यी यावत कुराहरू थाहा नहुन सक्छ उहाँहरूलाई। त्यसको लागि चाहिँ परियोजना निर्माण गर्न सक्नुहुन्न उहाँहरूलाई। त्यसको लागि चाहिँ उहाँहरूले आफूले गर्न चाहेको कुरा मौखिक रूपमा 6वटा 7वटा सूचना उहाँहरूले भनिदिएपछि त्यसलाई चाहिँ त्यो सूचनालाई त्यो सफ्टवेयरमा राखेपछि सफ्टवेयरले आफैले नै व्यावसायिक परियोजना चाहिँ निर्माण गरिदिन्छ।
भनेपछि त्यो सिङ्गल बिजनेस हुन्छ अथवा कम्युनिटी बेसमा चाहिँ अब सामूहिक प्रोभाइड गरिन्छ त्यस्तो व्यवस्थालाई?
हो, होइन, यो चाहिँ कस्तो हुन्छ भने ब्याङ्कको सफ्टवेयर हो। ग्राहकले आएर ब्याङ्कमा आएर म यस्तो गर्न चाहन्छु भनेर त्यसको चाहिँ आवश्यक 6वटा 7वटा सूचनाहरू दिएपछि ब्याङ्कले त्यो सफ्टवेयरमा हालिदिन्छ र परियोजना चाहिँ बिजनेस व्यावसायिक परियोजना चाहिँ ब्याङ्कले निकालिदिन्छ र उहाँहरूलाई सुनाइदिन्छ, ल तपाईँलाई चाहिँ यो तपाईँलाई 10वटा भैँसी पाल्ने भने यति लागत लाग्छ, गोठ बनाउन यति खर्च लाग्छ, आम्दानी यति हुन्छ, नाफा यति हुन्छ, यति वर्षमा तपाईँको लगानी उठ्छ भनेर भनिदिएपछि अनि ग्राहक आफैले चाहिँ ल म यो बिजनेस गर्न चाहन्छु चाहन्न भनेर अनि ब्याङ्कसँग चाहिँ काम गर्न सुरु गर्छ।
भने त्यसको लागि कति के धितो सितो राख्नुपर्छ कि पर्दैन सिइओ साहब?
त्यो धितो चाहिँ पछि उहाँले बिजनेस गर्ने भनेपछिको कुरा भयो, तर व्यावसायिक परियोजना मात्रै चाहिँ हामीले चाहिँ सहयोग गर्ने उहाँहरूलाई।
आम देशैभरिका ग्राहक छन्, कृषि विकास बैङ्कका चाहिँ बचतकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ अब यो रिलायबिलिटी विश्वसनीयता बढाउनको निम्ति थप के गर्नु बढाउनको निम्ति कृषि विकास बैङ्कलाई विश्वास अझै पनि रिलायबिलिटी गर्नुको निम्ति के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ के सन्देश?
हो हो कृषि विकास ब्याङ्कलाई विश्वसनीय बनाउनको लागि सबैभन्दा पहिला त हामीले दिने सेवा सुविधा नै हो, होइन? निरन्तर रूपमा 59 वर्षसम्म कृषि विकास ब्याङ्क एउटा सरकारको 51% लगानी भएको र जनसाधारणको 49% लगानी भएको ब्याङ्कको हिसाबले निरन्तर रूपमा हामीले चाहिँ जनतालाई उत्कृष्ट सेवा सुविधा दिँदै आएका छौँ। त्यसमा पनि विशेष गरेर हाम्रो चाहिँ कृषि क्षेत्रमा विशेष लगानी रहेको छ। नेपालको अर्थतन्त्रमा चाहिँ 25% भन्दा बढी चाहिँ गार्हस्थ्य उत्पादनमा योगदान दिने कृषि क्षेत्रलाई हामीले विशेष महत्त्व दिएर चाहिँ लगानी गर्दै आएका छौँ। त्यसैले गर्दाखेरि हामीले प्रदान गर्दै आएको यो लामो इतिहासमा, गौरवमय इतिहासमा हामीले प्रदान गर्दै आएको सेवा सुविधा र उत्कृष्ट सेवा सुविधा नै हामीलाई विश्वास गर्ने आधार हो। र त्यो लगायत हामीले चाहिँ सम्पूर्ण ग्राहकहरूलाई, बचतकर्ताहरूलाई पनि उचित प्रतिफल दिने हिसाबले हामीले काम गरिराखेका छौँ।
सिइओ साहब, जस्तो अरू बैङ्कमा र कृषि विकास बैङ्कलाई किन विश्वास गर्ने, अथवा यो कृषि विकास बैङ्कको इतिहास धेरै लामो पनि छ र जनतासँग जोडिएको, ग्रामीण क्षेत्रमा पनि जोडिएको एउटा इतिहास कायम छ गरिराख्नु पनि भएको छ, यसलाई चाहिँ फरक अलिकति फरक बताइदिनुहोस् न, अरू बैङ्कमा र कृषि विकास किन फरक छ?
हजुर, हजुर। कृषि विकास ब्याङ्क पनि एउटा क वर्गको चाहिँ कमर्सियल ब्याङ्क हो, तर अरू ब्याङ्कसँग फरक के भन्ने सन्दर्भमा चाहिँ मैले अघि नै पनि भने, कृषि विकास ब्याङ्कले चाहिँ अरू क्षेत्र लगायत अरू कमर्सियल ब्याङ्कले जति जे जुन जुन क्षेत्रमा चाहिँ लगानी गर्छ अथवा जुन जुन क्षेत्रबाट स्रोत परिचालन गर्छ ती सबै कामहरू पनि कृषि विकास ब्याङ्कले गर्छ र त्यसबाहेक कृषिमा चाहिँ विशेष महत्त्वका साथ, विशेष प्राथमिकताका साथ लगानी गर्छ। उदाहरणको लागि कृषि विकास ब्याङ्कको अहिले टोटल कर्जाको चाहिँ 30% जति लगानी चाहिँ कृषि क्षेत्रमा मात्रै छ, जबकि अरू ब्याङ्कहरूले त्यसरी गर्न सक्दैन। र कृषि क्षेत्रमा चाहिँ हाम्रो जनशक्ति पनि हाम्रो 2500 जना कर्मचारीमा, ब्याङ्किङ कर्मचारीमा सरदर 400 जना जति हाम्रो चाहिँ कृषि विज्ञहरू नै हुनुहुन्छ र कृषिमा लगानी गर्नका लागि उहाँहरूको विशिष्ट ज्ञान, उहाँहरूको चाहिँ क्षमता, त्यसले चाहिँ विशेष महत्त्व राख्छ। त्यस कारणले गर्दाखेरि कृषि विकास ब्याङ्क चाहिँ कृषकलाई प्राथमिकतामा राखेर, कृषिलाई प्राथमिकतामा राखेर अरू सम्पूर्ण आर्थिक क्षेत्रमा पनि लगानी गर्ने ब्याङ्कको रूपमा चाहिँ यो फरक छ भन्ने मलाई लाग्छ।
अन्तमा के सन्देश दिनुहुन्छ आजको महत्त्वपूर्ण कार्यक्रममा?
अन्तमा पुनः यो कृषि विकास ब्याङ्कलाई 59औँ वार्षिक उत्सव मनाउने अवसरसम्म ल्याइ पुर्याउनका लागि, यो सफल इतिहास रचना गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारी मित्रहरू, पूर्व कर्मचारी मित्रहरू, ग्राहक वर्गहरू, ग्राहक महानुभावहरू, नियमन निकायहरू, अर्थ मन्त्रालय, कृषि मन्त्रालय लगायत नेपाल सरकार सबैलाई, सबै स्टेक होल्डरलाई चाहिँ हार्दिक धन्यवाद र बधाई अनि शुभकामना दिन चाहन्छु।
धन्यवाद छ महत्त्वपूर्ण समयको लागि सिइओ सरलाई।
धन्यवाद। हस्।